कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकारसम्म यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो? यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई
उहाँको
होइन सुन्नुहोस् न,
कस्तो खालको धम्की आयो, कहाँबाट
हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
आयो, सार्वजनिक गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो त?
होइन। यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ। उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कठघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। तपाईँलाई क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु?
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
छानबिन आयोग गठन, छानबिन मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, सर
पानीमाथिको उभानो हुन पाइँदैन झिराची।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन, तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस् त?
राम्रो कारण
तपाईँ को हो आखिर? तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् ल।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस्, अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेनजी, कस्तो प्रकार? 2.2 देखि लिएर यहाँ तक अनेक खालका
के हो 2.2 भनेको?
सर जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर।
जस्तो नगरौँ न।
अनि सर
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न कि मेरो चाहिँ
होइन, एकचोटि पर्खिन, उहाँलाई क्ल्यारिफाई गरेँ ल। तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको थियो कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ,
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
एउटा प्रश्न छ मेरो।
यस्तो हावा क्वेसन
यो देश आज
जस्तो
नगर्नु तपाईँ।
जुन स्थानमा छ नि, तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
सुन्नु न,
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
जिम्मेवार तपाईँ बन्नुपर्छ,
मिराज सर, एक्सक्युज मी,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सुन्नु न, एउटा प्रश्न छ कि मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ, तपाईँ जिम्मेवार होइन?
तपाईँ नगराउनु जानु।
संसारमा सत्ता भनेको जित्नेले चलाउने, चाहे त्यो आन्दोलनबाट जित्नेले होस्, चाहे त्यो मतदानबाट जित्नेले होस्, होइन, चुनावबाट जित्ने होस्, तख्ता प्लट गरेर जित्ने होस् या मतदानबाट चुनावी प्रक्रियाबाट जित्ने होस्, सत्ता जित्नेले चलाउने हो, होइन।
हजुर हजुर हो, डेफिनेटली
यो संसारको वर्ल्ड वाइज नियम हो, यो रुल हो।
हजुर।
तर आज जेनजीको सरकार बन्यो भनेर भनिरहँदा जेनजीका प्रतिनिधिहरू खै, तपाईँहरू खै मन्त्री भएको, तपाईँहरूका प्रतिनिधि खै मन्त्री भएको?
होइन यो यस्तो भयो अब
बारबारा समता को को आउँछन् मन्त्रालयमा त के भइरहेको छ यहाँ बताउनु
हो, अब यस्तो भयो। यो कुराको बारेमा चाहिँ मैले हिजो पनि भनेको थिएँ है, सडकको तातो, सडकको गर्मी चाहिँ मन्त्रीमण्डलमा जानै पर्छ, त्यसमा दुई मत छैन। जुन अस्ति चारजना सिफारिस हुनुभयो, कसले उहाँलाई सिफारिस गर्नुभयो र उहाँ जेनजी हो कि होइन, त्यो नभइकन सडकको चाहिँ आगो मन्त्रीमण्डलमा हुनैपर्छ।
भनेको सडकमा पार्टिसिपेसन गरेको पात्र क्याबिनेटमा हुनुपर्छ,
हजुर पर्यो।
होइन?
जस्तो मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूको आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भनेर भन्नु क्या मान्छेहरू, जस्तो ढाल्नुपर्ने देउबाको त्यो चाहिँ दम्ब थियो, ओलीको दम्ब थियो, तर जल्यो सिंहदरबार, संसद भवन, संस्थागत गर्न सक्नु भएन तपाईँहरूले तपाईँहरूको आन्दोलन भनेर भन्ने आरोप छ तपाईँहरूलाई, त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन यस्तो हो हेर्नुहोस्, अब त्यतिखेरको एजेन्डा भनेको चाहिँ एक्ज्याक्टली सरकार ढाल्ने भन्ने थिएन है। अब के भयो क्रान्ति त आएकै हो, होइन। जेनजीको आन्दोलनबाट आयो, दोस्रो दिन सबैजना पुरा नेपाली सहभागी, यो क्रान्ति चाहिँ जेनजीको आन्दोलनबाट आएको हो, तर यो क्रान्ति सबैको हो, सबै नेपालीको हो। यो म एकजना जेनजी एउटा उमेर समूहको मात्र त म भन्न सक्दिनँ नि, यो देश त सबैको हो नि, क्रान्ति सबैजनाले ल्याउनु भयो है। अब त्यसमा चाहिँ यो आन्दोलन चाहिँ अझ पनि नदेखिला, आगो चाहिँ तपाईँको उत्तिकै बाँकी छ। यदि कसैलाई यसमा डाउट छ भने अलि दिन पर्खिनुहोस्, हामीले हाम्रो माग चाहिँ एकदम सभ्य तरिकामा चाहिँ लिएर जाने हो, हामीले म्यान्डेट दिने हो हाम्रो प्रधानमन्त्रीज्यूलाई। त्यो भएन भने त अब त्यो भएन भने देखिन्छ भनौँ। यो आन्दोलन कुनै पनि तरिकाले तुइएको छैन, यसको आगो घटेको छैन।
यो घट्नुको सट्टा हामी चाहिँ के गरिरहेछौँ अहिले भन्दाखेरि जति पनि च्याउसरी यो उम्रिरहेका जेनजीहरूलाई चाहिँ युनिफिकेसन गर्ने काम गरिरहेछौँ। एक त म आफै जेनजीको लगभग लगभग 100-150लाई नेतृत्व दिएर चाहिँ म अगाडि बढिरहेको छु। अघि उहाँले भन्नुभएको थियो उहाँको सहायक भनेर, म सहायक होइन, म सडकमा लडेर भोलिपल्टको पहिलो दिन सडकमा नेतृत्व गरेर सयौँ युवालाई चाहिँ पुलिसको दुईवटा पुलिसको अगाडि चाहिँ आत्मसमर्पण गर्न लाएर सयौँ युवालाई बचाएर आएको। म डक्टर मान्छे, डक्टर पेसा छोडेर यसरी क्रान्तिमा होमेको मान्छे। अब उहाँले मिरजहरू कहाँ हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकजना थ्रेट आएपछि हामी सबै त लुकेर बस्दैनौँ नि त, आउने त सडकमा आयौँ नि त, सडकमा आयौँ, बचाउन सक्ने हाम्रो युवा साथीहरूलाई, हाम्रो भाइहरूलाई बचायौँ। सेकेन्ड दिन कहाँ थियौँ भन्दाखेरि सेकेन्ड दिन घुसपेट भयो, घुसपेट भएपछि हामी बचाउनतिर लाग्यौँ। राधे राधेको भाटभटिनी सोध्नु होला कसले बचायो भनेर, त्यहाँ सबैले डक्टर विश्वासले त्यो भाटभटिनी बचायो भनेर भनेनन् भने फेरि आएर मलाई प्रश्न गर्नु होला। त्यही भएर अलिकति प्रश्न गर्दाखेरि, शब्द चयन गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूले पनि अलिकति उचित प्रश्न चयन गरिदिनु होला।
यो हामी अराजक भन्दा पनि क्वेसन नै अलि अराजक भयो कि, त्यही भएर अलि एन्सर गर्नु पनि आवेगमा आयो अलिकति। हजुर
जहिले पनि यो परिवर्तनको नियम भन्छ, परिवर्तनकर्ता परिवर्तनको नेतृत्व जसले गर्छ त्यसपछि सरकार उसैले चलाउँछ। तपाईँहरू वार्तामा गएपछि अल्मलिनु भयो, त्यसपछि सरकार गठनमा अल्मलिनु भयो, लामो समय तपाईँहरू अल्मलिनु अलिअलि युनियन अवस्था जस्तो देख्यो होइन। एउटा नेतृत्वकर्तामै तपाईँहरू परिवर्तनका लागि जो लाग्नु उहाँहरू हुनुहुन्थ्यो त्यहाँ देखिएन, अर्को प्रतिनिधित्व देखिएन। त्यसकारण यी तथ्यहरूले चाहिँ तपाईँहरूले आफूले आन्दोलन गरेको हो कि होइन भन्ने क्वेसन उठाएको।
हजुर
सँगसँगै तपाईँले दिएका भिडियोहरू अगाडिका हेर्दाखेरि हामी हिंसा मार्न भनेर निस्केका थियौँ, बाघ मरे, हाम्रो उठाउने ल्याकत छैन। त्यो चिजले पनि यो लक्ष्य सत्ता परिवर्तनको लक्ष्य थिएन भन्ने देखाउँछ होइन।
हजुर,
तपाईँहरू जे गर्नको लागि निस्किनु भएको थियो त्यति मात्रै स्वामित्व लिएर त्यति नै दायित्व लिने हो कि भविष्यमा आउन सक्ने सबै खाले दायित्वका लागि हामी तयार छौँ भनेर लाग्यो?
होइन त्यो तपाईँले कोट गर्नुभएको जुन मैले नै भनेको थिएँ पहिला, अब त्यो चाहिँ एकदम वास्तविक कुरा हो है। किनभने हामीले क्रान्ति त क्रान्ति, तर यो प्रकारको सत्ता परिवर्तन खालको, व्यवस्था परिवर्तन खालको क्रान्ति भन्ने चाहिँ त्यतिखेर परिकल्पना गरेको होइन। त्यो अब एक हिसाबले चाहिँ भनौँ न, जुन तरिकाको चाहिँ व्यवहार, जुन तरिकाको चाहिँ तपाईँको 78 जना मर्नु भएको छ है, त्यसलाई नबिर्सौँ। त्यो भइसकेपछि आम नेपाली जनता जसका छोराछोरी मारिएका छन् भनौँ न, जसको मारिएका छैनन् भने पनि ला यो त मेरै उमेरका चाहिँ मेरो बच्चाको उमेरको समूहलाई चाहिँ मारेको छ यसरी होइन, निर्ममतापूर्वक टाउकोमा गोली, छातीमा गोली, त्यो सबै लागेको छ। यो 9 तारिकमा जे भयो त्यो नेपाली जनता सबै बाहिर आउनु भएर हो। त्यसमा अलिकति अराजक तत्त्वहरू पनि आउँछन्, त्यो सायद आन्दोलनमा हुने नै कुरा हो है, आउँछन्। तर क्रान्ति ल्यायो, क्रान्ति आयो, यो नेपाली जनता एज अ होलले मिलेर चाहिँ ल्याएको हो है। अब अर्को कुरा भनेको चाहिँ सायद हामी अलिकति प्रिपेयर्ड थिएनौँ होला, किनभने जेनजी समूह चाहिँ त्यति पोलिटिकली लिटरेट चाहिँ हुँदैन थियौँ है। अब अहिले चाहिँ समस्या, अहिले चाहिँ अलिकति वातावरण फेरिएको छ। मेरै साथीहरू जो पोलिटिक्समा चाहिँ इन्ट्रेस्टै थिएन, उहाँहरूले चाहिँ अहिले तपाईँको संविधानको किताब ब्यागमा बोकेर हिँड्नुहुन्छ, धारा धारा भनिदिनुहुन्छ, मैले सोद्धाखेरि पनि धारा भन्नुहुन्छ। भनेपछि यो लेभलको चाहिँ पोलिटिकल लिट्रेसी, यो राजनीतिमा ज्ञान चाहिँ यतिसम्म डेभलप भएको छ 1 महिना 32 दिन यतिको समयमा। सो यो भनेको एउटा गुड स्टार्ट हो। सुरुमा हामी थोरै चुक्यौँ, तर अब चाहिँ चुक्ने छैनौँ। के गरिरहेछौँ, कसो गरिरहेछौँ, कहाँ लानु छ, बटम लाइन के हो भन्ने कुरामा हामी यस्तो क्लियर छौँ कि यति क्लियर जिन्दगीमा म केहीको बारेमै भएको छैन। अब बाहिर निस्केको छौँ, देश बनाएरै चाहिँ कहीँ जाउँला, देश नबनाई चाहिँ फर्किने कुरा छँदैछ।
जस्तो कि आन्दोलन गर्ने तपाईँहरूको पुस्ता होइन, यो सत्ता त्यति बेलाको तानाशाही सत्ता ढलाउने पनि तपाईँहरूको पुस्ता, अहिले मिडियाको फेस गरिरहेको पुस्ता पनि तपाईँहरूको पुस्ता।
हजुर
हाम्रा प्रश्नहरू कतिपय तिखा प्रश्नहरू, बाढ जस्ता प्रश्नहरू तपाईँहरू सामना गर्नु परेको छ नि होइन?
हजुर
कहिले कतिपय आक्रोश पनि छ तपाईँहरूको हाम्रा प्रश्नहरूप्रतिलाई लिएर। खैर, ती सबै प्रश्नहरूको सामना तपाईँहरूले गर्नु भएको छ, तर सरकार कतै हिडन तवरबाट बनेको छ र मन्त्रीमण्डल क्याबिनेट पनि हिडन तवरबाट बनिरहेको छ।
हो
सारा अब्जसको भारी तपाईँहरूले बोक्नु परिरहेको छ,
जेनजीले
हजुर हो।
जेनजी पुस्ताले बोक्नु परिरहेको छ। अब यो अवस्थाको बिचमा सरकारलाई के भन्न चाहनुहुन्छ? जहाँ भित्रबाट बनिरहेको छ, समताबाट बनाएको छ, कोही बर्बराबाट बनाएको छ, कोही एनजिओ आइएनजिओका कुराहरू अहिले आइरहेका छन्,
अब यस्तो
तपाईँहरूको यसमा कन्सर्न छैन सरकारप्रति?
होइन, अफकोर्स कन्सर्न त हुन्छ, यत्रो साह्रो चाहिँ अब आरोप सहनु परेको छ, कन्सर्न नहुने त कुरै भएन। कतिपय आरोप चाहिँ हो ठिकै, अलिकति
एउटा जुन खाइन पाई छालाको टोपी लाई जस्तो भएको छ तपाईँहरूलाई।
त्यस्तो पनि भन्न सकिन्छ होइन, त्यो ठिकै छ ल त्यो भनियो। तर तपाईँ अब सरकारमा चाहिँ जेनजीको प्रतिनिधित्व, मन्त्रीमण्डलमा जेनजीको प्रतिनिधित्व नभएको कुरामा चाहिँ हाम्रो एकदमै चित्त बुझाइ छैन। त्यो त हुनैपर्छ, हेर्नुहोस्, त्यसमा दुई मत छैन, कसैले नाइ भन्न पाउँदैन। सडकको आगो मन्त्रीमण्डलमा पुग्नै पर्छ, मन्त्रीमण्डलमा हाम्रो प्रतिनिधित्व हुनैपर्छ, नत्र अर्थ के भयो? मारिए त 78 जना, अर्थ के भयो? त्यो हुनैपर्छ। यो सरकारलाई ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु। र त्यो बाहेक चाहिँ भनौँ न त्यतिखेर प्रिपेयर्ड नहोला, तर यदि प्रिपेयर्ड म मेरो इक्जाममा पनि थिइनँ, हेर्नुहोस् कुनै इक्जाममा थिइनँ, त्यति प्रिपेयर्ड छौँ, सुतेको छैन, 2 बजीसम्म उठ्यो, आँखामा यहाँ तल चाहिँ देख्नु भइरह होला, हामी प्रिपेयर्ड छौँ। कोही आएर चाहिँ डराउने धम्काउने गर्दाखेरि हामी चाहिँ डराएर लुक्ने भन्ने चाहिँ छैन।
जस्तो मेरो चाहिँ एउटा एउटा मेरो मेरो मेरो
जस्तो मेरो एउटा अन्तिम प्रश्न, मेरो एउटा अन्तिम प्रश्न मिराजजी, जस्तो 76 जनाको हत्या भएको छ, हजारौँ घाइते भएका छन्, तपाईँले मध्यावधिक चुनाव सम्भवतः तपाईँहरूको युवाले मागेको भए पनि हुन्थ्यो, 84को चुनाव 82मै हुन्थ्यो होला।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
मूलत परिणाम के भयो त? तपाईँले भने जस्तो हिजो मात्रै तपाईँको त्यो भनाइअनुसार अब चाहिँ पुरानै प्रणालीमा भए पनि चुनाव हुँदा पनि हुन्छ कि आशयको तपाईँको वक्तव्य आएको थियो, त्यही कारण मेनस्ट्रिमका मिडियाहरूले पनि त्यही अनुसारको भिडियो प्रसारण गरे। अहिले तपाईँ भन्दै हुनुहुन्छ होइन है, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर माग राख्दै हुनुहुन्छ। बिहान एउटा बोली, बेलुका अर्को बोली, तपाईँहरूकै जेनजीसम्म भन्छन् सबैभन्दा राम्रो सरकार आएको छ भनेर बिहान भन्छन्, बेलुका राजीनामा दिए भन्छन्।
होइन
यी अनेक अनेक खालका जेनजीहरूले प्रश्न के उठाइरहेको छ? अब मर्ने मरेर गए, घाइते घाइते भए, 84को चुनाव 82मा हुन्छ, पुरानै दल आउँछन्, यही हो।
होइन, दाइको क्वेसन चाहिँ एकदम खतरा खतरा आउँदो रहेछ है। तर मैले अहिले भर्खर पनि भनेको थिएँ है, यो दुईवटा मैले हजुरलाई भने त यो दुईवटा बटम लाइन छ है। एउटा भनेको चाहिँ विदेशमा बसेका नेपाली नागरिकहरूले जसले नागरिकता त्याग गरेको छैनन् उहाँहरूले बकाइदा भोट हाल्न पाउने कुरा सुनिश्चित गर्नैपर्छ, or there is no election without this है। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी बिना हामी चुनावमा जाँदैनौँ। मेरो पोइन्ट त आजसम्म उस्तै छ, म त त्यही कुरामा उभिएको छु
तर तपाईँकै सरकार प्रमुखले भनिसक्नु भएको छ पुरानै निर्वाचन प्रणाली हुन्छ, पुरानै अनुसार त्यही अनुसार चुनाव हुन्छ भनेर,
होइन। त्यो त उहाँले भन्नुभयो, अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन
अनि फेरि देश द्वन्द्वमा।
होइन। देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ
अब उहाँ सरकार प्रमुखले पुरानै प्रणाली हुन्छ भन्नुहुन्छ, तपाईँहरू जेनजी हुँदैन भन्नुहुन्छ, अनि फेरि यो त द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने।
होइन। द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ त, वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त तपाईँले 23 र 24 पनि भन्नुभएको थियो नि।
हो, अब त्यो के भयो? हामीले त शान्तिपूर्णै गरायो, घुसपेट भयो के भयो त्यो त तपाईँलाई पनि थाहा होला।
अब जस्तो मेरो एउटा जस्तो छ होइन,
पछाडिबाट पनि मेरो त्यो एउटा
हस् हस्, उहाँकोले
मेरो एउटा ल।
हजुर भन्नुहोस्।
मैले राखेँ।
हस् ल।
यहाँले अघि चुनावमा पैसाको चलखेल हुन्छ, नोटबन्दीको कुरा ल्याउनुभयो 500 हजार, त्योभन्दा अलिकति बढी गम्भीर विषय चाहिँ अहिले प्रहरीका हजारौँ हतियार लुटेका छन्, हजारौँ गोलीकाटा लुटेका छन्। सुरक्षाको विषयमा यहाँको चासो केही छ कि छैन कि चुनावको रटन मात्रै हो?
होइन, चुनावको रटान मात्र त हामीले हेर्नुहोस् गरेकै छैनौँ है। अब यो के जति चाहिँ वेपन हराइए, वेपनसँग चाहिँ ड्रेस पनि हराएको छ। यस्तै कुनै शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि घुसपेट हुन सक्ने सम्भावना छ, नभएको होइन। यसको लागि हामीले दुई पटक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ, भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ भन्ने कुराको बारेमा पनि हामीले उहाँलाई एकदम ध्यान आकर्षण गरेका छौँ।
मजाले भनेको छौँ सर यो चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो, यसलाई एकदम ध्यान दिनुहोस् प्लिज, यसको केही निवारण निकाल्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उहाँलाई एक हिसाबले प्रेसर नै दिइरहेको छौँ। हजुर त्यही हो।
त्यो प्रदर्शनकारीहरूको ब्याक साइडमा बन्दुक भिरेका फोटोहरू पनि आए।
हजुर
होइन, सिधा भन्नुपर्दा यो टिओबीको चर्चा छ नि पछिल्लो समय,
तिनीहरूलाई चाहिँ पक्राउ गर्नुको लागि
हजुर,
टिबेटियन ओरिजिनल ब्लड, यसमा चाहिँ के छ तपाईँहरूको?
टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा।
हो टिओबी
अब त्यो हजुर, अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो चाहिँ मिलेन नि। हाम्रो देशमा यो अरू कुरा गर्नै पाइँदैन।
होइन, तपाईँहरूको रात दिन सुत्नु भएको छैन यो विषयमा अनभिज्ञ हुनुहुन्छ
अनभिज्ञ कसले भन्यो तपाईँलाई फेरि?
होइन? अहिले भन्दै हुनुहुन्छ त।
के अनभिज्ञ कसरी भएँ म?
हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गर्नु र पुलिस ऐन गर्नुहुन्छ गर्नुहुन्न?
अब चाहिँ बन्दुक बोकेका भिडियोहरू सार्वजनिक भइरहेका छन् फेरि आन्दोलनको बिचमा।
छ हजुर,
अब कति चाहिँ अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्रीले गृहमन्त्रीले गोली हान्ने आदेश दिएर जेनजीहरू 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ। त्यसरी त्यो माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला। यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु पऱ्यो। होइन, डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्य त्यस्तो सिंहदरबार जलाउन पाइयो त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव भयो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि?